कालेबुङमा भव्यताको साथ पालन गर्न गइरहेको छ फुलपाती शोभायात्रासितै बडा दशैं महोत्सवमा विभिन्न सांस्कृतिक रंगारंग कार्यक्रमहरू।
यस वर्ष कालेबुङको पुरानो गरिमामय फुलपाती शोभायात्रालाई फर्काइ ल्याउन एवं मा दुर्गा भवानीको 9 दिने पूजा अर्चना सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, कालेबुङ नगरपालिका, सांस्कृतिक शोभायात्रा आयोजक समिति कालेबुङ अनि गोर्खा सांस्कृतिक संरक्षण समितिको संयुक्त तत्वावधानमा भव्यताको साथ कालेबुङमा पालन गर्न गइरहेको छ।
10 अक्टोबर घटस्थापना एवं नवरात्र आरम्भदेखि यहाँको शक्ति थानमा विगत वर्षहरू झैं महादुर्गा भवानीको पूजा आराधना सम्पन्न गर्ने सम्पूर्ण भक्त महानुभावहरूलाई सूचित गरिन्छ।
यसरी नै आगामी 16 अक्टोबरको दिन कालेबुङमा भव्यताको साथ फुलपाती शोभायात्रा निकाल्दै आफ्नो जातीय एकता, सांस्कृतिक परम्परालाई अक्षुण्ण राख्नेछौँ। त्यस दिन विभिन्न सङ्घ संस्था, विकास बोर्डहरूसितै सम्पूर्ण कालेबुङवासी नै अघि आउँदै फुलपाती शोभायात्रामा हर्ष उल्लासको साथमा विभिन्न जातीय झाँकीहरू प्रस्तुत गर्ने भएकाले फुलपाती शोभायात्रामा सबै सबैलाई न्यानो स्वागत जनाउँदछौँ।
फुलपाती शोभायात्रापछि मेलाटारमा विभिन्न सांस्कृतिक रंगारंग कार्यक्रमहरूसितै योन मोती एन्ड the Asterix ब्यान्डको प्रस्तुति लगायत बाहिरका अतिथि कलाकारहरूले प्रस्तुति दिने भएको छ।
त्यसोसले सम्पूर्ण कालेबुङवासीलाई फुलपाती शोभायात्रासितै सांस्कृतिक रंगारंग कार्यक्रममा न्यानो स्वागत जनाउँदछौँ।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ सहरदेखि लगभग 3 किलोमिटर जति मात्र टाढा 35 नम्बर समष्टि अन्तर्गत बमबस्ती गकुलेदेखि देउरालीसम्म पुग्ने बाटोको अवस्था एकदमै शोचनीय बनेको छ। सबै जग्गातिर विकासको मूल फुटे तापनि यस बाटोको भने निकाय विभागदेखि लिएर जीटीएसम्मको अनदेखा भइरहेको छ। गाडीमा यात्रा गर्ने यात्रीहरूदेखि लिएर आम साधारण मानिसहरूको यस बाटोप्रति धेरै गुनासो छ। कहिले यस बाटोको मर्मती हुने हो अनि यस बाटोको अवस्था कहिले सुध्रिने, आम मानिसहरू विभाग साथै जीटीएबाट चाँडै नै पहल हुन्छ होला भनी आशा र भरोसामा बसिरहेका छन्। मुख्य रूपले विशेष गरी बिमारीहरू अस्पताल लिएर जान परे यस बाटोले बिमारीहरूलाई अझै बिमारी बनाउने भएको छ। सोही बाटोको अवस्थालाई लिएर क्षेत्रवासी सुनिल पौडेल साथै त्यही बाटोमा दिनौँ गाडी गुडाई जीवन धान्य गर्ने चालक कुमार अधिकारीले यसरी जानकारी गराए।
हामी अहिले बमबस्ती दीक्षित गाउँदेखि देउरालीसम्म जाने जुन चाहिँ बाटोमा छौँ, यो पोखरेल गाउँको एकदमै बोर्डरको बाटो हो। र यो बाटो चाहिँ खनेको 2002-3 सालतिर हो। त्यही PMGSY को बाटो हो यो। त्यति बेला यो कार्पेटिङ भएको। त्यहाँदेखि पछाडि धेरै ग्याप भएर टालटुले काम चाहिँ गर्यो केटाहरूले यो गोजामुमो 1 को बेलामा। तर त्यो टालटुले काम मात्रै भयो, कतिको बजेट थियो के थियो हामीलाई केही थाहा छैन। अहिले चाहिँ यसको हालत चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो यस्तो जीर्ण अवस्थामा छ। यहाँ त मान्छे त कति लड्छ लड्छ यो बाइक र स्कुटीमा त। अनि अब सम्बन्धित निकायलाई त पत्राचार गरेको हो, हामी आफै पनि गएको माथि केईडी अफिसमा। त्यस पछाडि क्रामाकपाले पनि यहाँ कता कता पोस्टर टालेको थियो यो बाटो बनिनुपर्छ भनेर। तर यसको चाहिँ खै अब विकासै राजनीतिको मूल मुद्दै विकास भए पनि यहाँ चाहिँ ढुङ्गामाथि झम्बलले लागेर चाहिँ ठङ्गरङ्ग गरेको आवाज चाहिँ कसैले पनि सुनेको छैन। कता अरूतिर के के हुँदैछ भने हाम्रो बमबस्तीमा चाहिँ केही नै भएको छैन। र जति यो 100 डेजको कामहरू यो पञ्चायतकोहरू हुँदैछ, यो बाटोको चाहिँ बनाइदिएदेखि अब बर्खा पनि लाग्यो, बर्खा अगाडि नै हुन्छ भनेको सुनेको। जुलाईमा त पानी पर्छ, सेप्टेम्बरमा हुन्छ भनेको सुनेको। अब आज अगस्तको पनि कति गइसक्यो र अक्टोबरको कति गइसक्यो। यो बाटोको चाहिँ केही काम थाहा छैन। र यो दुई तिन ठाउँमा यो यस्तो डरलाग्दो छ यो ओह्रालोमा। यहाँ मान्छे कति लड्छ के हुन्छ, यहाँ गाडी यहाँ मान्छे बिमारी हुँदा आउजाउ गर्नु एकदमै साह्रो परिरहेको छ। यो सम्बन्धित निकायले चाहिँ यो बाटोलाई चाहिँ अब जानी जानी पनि नगरेको हो कि हेलचाइँर गरेको हो कि के हो हामीले बुझ्दैका छैनौँ। र यसलाई चाहिँ एकदमै छिटो पहल गरेर यो बाटो बनाइदिएदेखि चाहिँ बमबस्तीमा चाहिँ धेरै नै राम्रो हुन्थ्यो भन्ने हामीले सबैले आशा गरेको छौँ। अब यहाँको मान्छेको मेन तपाईँको दुखेसो भन्ने नै बाटो छ। यो कस्तो हेर्नु त ढुङ्गा निक्लेर यो के के भन्छ नि बुल्डर्स पिपल्स के के सबै निक्लेर गएर मुनिको त्यो सोलिङको ठुलो ढुङ्गा चाहिँ निक्लिरहेछ। अब यस्तो अवस्थामा हामी कसरी हिँड्नु? र अरू थोक नगरिकन, यसलाई केही राजनीतिकरण नगरिकन यो बाटो मात्रै पेलाइ गरिदिए चाहिँ हामीले धेरै आशा, ठुलो उपकार हुन्थ्यो भन्ने हामीले आशा गरेका छौँ।
बमबस्तीको बाटो यस्तै छ, देखिहाल्नुभयो। हामीलाई गाडी चलाउनु खुबै अप्ठ्यारो भइरहेछ। उकालो जाँदा त दुईजना तिनजना मात्रै लिएर हिँड्छौँ। यस्तै छ हालत। गोकुलेदेखि लिएर तल देउरालीसम्म नै टप टु बटमै बिग्रिएछ।
असुविधा कतिको हुँदैछ?
असुविधा त असुविधै असुविधा छ। 2 दिन गाडी चलायो, ग्यारेजमा हालिहाल्नुपर्छ। स्कुल ड्युटी गर्दा बिहान बेलुका साह्रो पर्छ। अस्ति बर्खातिर पनि पुरै साह्रो पर्यो।
राम्रो भन्दा आमा।
आज यहाँको एसयुएमआई जिम हलमा ताइक्वान्डो वर्ल्ड दोजाङको आयोजनामा 25 जना विभिन्न स्कुलका ताइक्वान्डो खेलाडीहरूलाई येलो बेल्ट प्रदान गर्यो। Kyorugi, sparring, poomsae, kick boxing, punching skill, stretching, offence अनि डिफेन्स टेक्निकहरूको पनि जाँच भएको छ, जहाँनिर चिफ कोच 7 दान त्रिलोक सुब्बा, रबिन राई सेकेन्ड दान, एसिस्टेन्ट चिफ कोच आरोहन राई थर्ड दान कोच जाँचको रूपमा उपस्थित रहेका थिए। उक्त कार्यक्रमको मुख्य अतिथि एसयुएमआई स्कुलका प्रधान अध्यापक जगत राई थिए।
ताइक्वान्डो वर्ल्ड दोजाङ कालिम्पोङले एसयुएमआईको जिम हलमा ताइक्वान्डो बेल्ट प्रमोसनको आयोजना जुन गरेको छ, यसमा जम्मा 25 जना ताइक्वान्डो प्लेयर्सहरूले white belt to yellow belt, yellow belt to green belt and green belt to blue बेल्टसम्म जुन बेल्ट प्रमोसन एक्जामिनेसन उनीहरूले एपियर गरेको थियो। र यसमा म एकदम खुसी छु नानीहरूको जुन इम्प्रुभमेन्ट देखेर। र यसपालिको इक्जाममा प्राय सबैजना नानीहरूले राम्रोसँगले उनीहरूले इम्प्रुभ गरेर आएछ। र यस बेल्ट प्रमोसन एक्जामिनेसनमा sparring technique, poomsae technique, basics, blocks, punch, offence, defence सबैको हामीले जुन टेस्ट लिएको थियौँ। अनि यो बेल्ट प्रमोसन एक्जामिनेसनको एक्जामिनरको रूपमा म स्वयं त्रिलोक सुब्बा, रबिन राई ब्ल्याक बेल्ट सेकेन्ड दान अनि आरोहन राई ब्ल्याक बेल्ट थर्ड दान, हामी तिनजनाले यो इक्जाम कन्डक्ट गरेको थियौँ। र यो इक्जाममा सप्तश्री ज्ञानपीठ, रकबेल एकाडेमी एसयुएमआई, बर्ड नर्सरी स्कुल पुदुङ, सूर्योदय ज्ञानपीठ लोले, लरेटो कन्भेन्ट लोले अनि साङ्से ताइक्वान्डो दोजाङका नानीहरूले खुबै सफलतापूर्वक यो बेल्ट प्रमोसन एक्जामिनेसनमा उनीहरूले उत्तीर्ण भए। अनि यस इक्जाम बेल्ट प्रमोसन एक्जामिनेसन।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।